यसपालिको दशैँ कसरी मनाउँदै हुनुहुन्छ दाइ?
अब चलचित्र राधेको सुटिङमा एकदम बिजी भएको कन्डिसन छ होइन। अब दशैँ चाहिँ यो फिल्मको सुटिङ सकाएर दशैँको जस्तो अब 2-4 दिन अगाडि मात्रै घर पुग्ने जस्तो छ। अब दशैँ चाहिँ अब परिवारसँग जस अब भगवान्को पूजा गरेर रमाइलो गरेर मनाउने, त्यो सबै नेपालीले गर्ने एउटा साधारण तरिकाको त मनाइ नै हालिन्छ। तैपनि योपालिको दशैँ अलिक बिजी बिजी नै छ मेरो, अब दौडादौड छ।
दशैँको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण नेपाली चलचित्रलाई माया गरिदिने दर्शकहरू र तपाईँहरू जस्तो सञ्चारकर्मीहरू लगायत सम्पूर्ण देशवासी र आम नागरिकहरूमा म सुशील पोखरेल तर्फबाट एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको दशैँ राम्रो होस्, शुभ रहोस्। र यसमा कस्तो भने दशैँ मनाउँदा साधारण एउटा तरिकाले नेपालीपन भएको दशैँ होस्, यो तडाक भडाक यो देखावटी भन्दा पनि जुन एउटा हाम्रो संस्कृति कला संस्कृतिहरूलाई जोगाउने टाइपको जुन एउटा छ त्यसलाई चाहिँ यहाँले एकदम राम्रो तरिकाले दशैँलाई सेलिब्रेसन गर्नुहोस् र यहाँहरूको दशैँ शुभ रहोस् भन्न चाहन्छु।
दशैँ कसरी मनाउँदै हुनुहुन्छ यसपालिको दशैँ?
यसपालिको दशैँ म वास्तवमा अमेरिका जाने प्लानमा थिएँ। मैले लगभग टिकट पनि बुक गरिसकेको थिएँ, तर यो इमिडिएट मेरो एउटा अर्को नयाँ चलचित्र बन्दैछ जसमा मेन लिड रोल म आफै गर्दैछु। त्यसले गर्दाखेरि त्यो कारणले म जान पाइरहेको छैन। मेरो विचारमा अब आम नेपालीले जसरी मनाउनुहुन्छ, मेरो फ्यामिली त अमेरिकामा छ, मेरो छोराहरू भनौँ न, अरू दाजुहरू सबै बढी यहाँ हुनुहुन्छ। अब उहाँहरूसँग बसेर स्काइपबाट छोराहरूलाई टिका लगाइदिएर अनि आफूले मेरो मान्यजन धेरै वर्ष भइसक्यो मैले दशैँ राम्रोसँग मनाउन नपाएको, उहाँहरूसँग बसेर मजाले मनाइन्छ। र म सबैलाई विजयादशमीको शुभकामना पनि दिन चाहन्छु तपाईँहरूकै मार्फतबाट। स्वस्थ रहनुहोस्। अब यो हाम्रो फेस्टिभलहरू के छ भने अलिकति बढी खानातिर बढी फोकस छ हाम्रो हरेक फेस्टिभलहरू। हो खाने हो नखाने चाहिँ होइन, तर आफ्नो शरीरले कतिसम्म धान्न सक्छ कुनै पनि कुराहरू ग्रहण गर्दाखेरि त्यति मात्रै गर्नुहोस्, ज्यादा गरेर आफ्नो स्वास्थ्यलाई बिगार्ने काम चाहिँ नगर्नुहोस्, सकभर हिंसा नगर्नुहोस् भन्न चाहन्छु म।
दाइ, यसपालिको दशैँ तपाईँले कसरी मनाउँदै हुनुहुन्छ?
अब यसपालिको दशैँ चाहिँ यो झन्डै झन्डै मलाई याद भएअनुसार 30-35 वर्षपछि हामीहरू आफ्नो कुल घर काठमाडौँ किर्तिपुरमा गएर मनाउने प्लानिङ भइरहेको छ। एकदम एक्साइट, होल फ्यामिली यसरी दशैँ मनाउन पाउनु भनेको एकदमै सुखद र खुसी जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ दशैँको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने नेपालीहरू दाजुभाइहरूलाई?
विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण नेपाली चलचित्र दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
यसपालिको दशैँ तपाईँले कसरी मनाउँदै हुनुहुन्छ?
यसपालिको पनि खासै फरक त केही पनि छैन होइन। रेगुलर पहिलाको जसरी नै मनाउने हो। विराटनगर घर जान्छ, घरमै पारिवारिक तरिकाले।
यसपालिको दशैँ मैले एउटा सुब्बा साहब भन्ने फिल्म बनाएको छु। त्यो यही दशैँमा नै यही 21 गते चाहिँ रिलिज हुँदैछ। अनि यसैको दौडधुपमा छु। अनि यसपछि म चाहिँ नि मेरो पहाड घर टिको लाउन म जान्छु, त्यसरी मनाउँदैछु।
यो विशेष त यो दशैँलाई यहाँले चाहिँ कसरी हेर्दै आउनु भएको छ?
दशैँलाई त एउटा हिन्दू, हाम्रो हिन्दू धर्म मान्ने हामी हिन्दूहरूको महान चाड दशैँ हो। अब यसलाई एउटा रमाइलो ठुलो पर्वको रूपमा मैले हेरेको छु।
विशेष त तपाईँको त्यो दशैँ वर्ष जुन तपाईँ चाहेर पनि बिर्सन सक्नुहुन्न, कुन त्यस्तो रह्यो? तपाईँले बिर्सन नसक्ने दशैँ वर्ष हुन्छ नि त।
अहिलेसम्मकै उसमा लगभग हामीले अहिले 9 वर्षमा टिको लाउँदैछौँ। त्यसपछि अरू अब केटाकेटी यहाँ रमाइलो गरेका त अब तिनी हुँदै भए। अब अहिले एकदम चाहिँ बिर्सनै नसक्ने भनेको अहिले यो दशैँ हुने भयो। किन भन्दा यही बेलामा मैले आफूले बनाएको फिल्म रिलिज हुने, अनि 9 वर्षपछि टिको लाउने पनि यो हतार हतार हुने भयो। अब सम्झने लायकको दशैँ अहिलेकै होला जस्तो छ।
यसपालिको दशैँ त अब भगवान्को कृपाले अनुहारमा मुस्कान लिएर रमाइलो गरेर अब प्रेसर एकदम कम, सिनेमाको प्रेसर छैन, सफलता छातीमा खुसी। अनि अब म एक वर्ष जति लाग्यो यो सिनेमालाई टाइम, अब एकदम थकाइ पनि लागेको छ एक किसिमले। अब त्यो चाहिँ दिमाग पनि एकदम त्यो फ्राई पिन जस्तो भएको थियो तातो भएर। अब त्यो सब चिज बिठाएर साथीहरूसँग, मेरो गाउँको साथीहरूसँग ताससास खेलेर अलि हल्का फुल्का, अनि अब हल्का फुल्कै धेरै खान्न हुन्छ, थोरै थोरै खान्छु, अनि जुवा पनि थोरै थोरै खेल्छु र टिका सिका लाउने, आशीर्वाद थाप्ने, ईश्वरले दिएको यो जुन सफलता छ त्यसलाई इन्जोय गर्ने कार्यक्रम छ।
यो भनौँ न दसैँले कसरी हेरिरहनु भएको छ यहाँले?
दशैँ अब हाम्रो सबै नेपालीको चाड हो। हिन्दू मात्र भन्छ, हिन्दू मात्र होइन, आजकल सबै चाड हाम्रो हो। ईद पनि हाम्रो हो, छठ पनि हाम्रो हो, क्रिसमस पनि हाम्रो हो। हामी नेपालमा रहने सबै जात जातिले मनाउने चाडहरू हामी सबैको हो। त्यस कारणले गर्दाखेरि अब यो दशैँ सबैको नेपालीको चाड, सबै नेपालीहरू भेला हुने चाड, यसलाई चाहिँ राम्रो रूपमा लिन्छु म।